वचनको ज्योति च्यानल हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको प्रेम र उहाँको उपस्थितिले तपाईँ र मेरो जीवन बदलिएको छ। अनि यो बदलाव ख्रीष्टको रगतद्वारा र उहाँको सामर्थ्यद्वारा हो भन्ने कुरालाई हामी विश्वास पनि गर्दछौँ। अनि आजको दिनमा चाहिँ शैतानलाई कसरी हामी जित्न सक्छौँ, शैतानको अधिकारलाई हामी कसरी तोड्न सक्छौँ र शैतानलाई हाम्रो परिवारबाट, मण्डलीबाट, समाजबाट र हाम्रो व्यक्तिगत जीवनबाट कसरी हटाउन सक्छौँ भन्ने कुरालाई परमेश्वरको वचनबाट हेर्नेछौँ। धेरैजना मानिसहरूको जीवनमा यही प्रश्न छ, म कसरी शैतानलाई जित्ने, मैले कसरी शैतानलाई हराउने, त्यसको युक्तिलाई कसरी म विजय प्राप्त गर्ने भन्ने धेरै मानिसहरूलाई चर्चा गर्छ। धेरै मानिसको जीवनमा छ, धेरै मानिसलाई समस्याले पोल्दै पनि छ, छटपटाइ पनि रहेको छ। आजको दिन म हजुरको जीवनमा यही उत्साह बाँड्न चाहन्छु। आजको दिन तपाईँको जीवनमा यही छुटकारालाई बोल्न चाहन्छु कि तपाईँको परमेश्वरले, मेरो परमेश्वरले शैतानको सबै अधिकारलाई कुल्चने अधिकार हामीलाई दिनुभएको छ। हामी उहाँको रगतमा विजय भएका छौँ, हामी उहाँको सामर्थ्यमा विजय भएका छौँ। अनि यो कुनै रहस्य होइन मेरो प्रिय मित्र, यो तपाईँ मलाई दिएको, छुपाएर दिएको, लुकाएर दिएको कुरा होइन। परमेश्वरको वचनमा परमेश्वरले हामीलाई प्रष्ट गरिकन भन्नुभएको छ, जसले उहाँलाई विश्वास गर्छ, जसले उहाँको शक्तिलाई आफ्नो जीवनमा लिन्छ, जसले उहाँको आज्ञाकारिताको जीवन जिउँछ भने त्यसले सबै कुरामाथि विजय पाउँछ। अनि त्यो विजय केवल येशूको रगतमा मात्रै सम्भव छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँहरू हरेकको जीवनमा यही कुरालाई दाबी गर्न चाहन्छु। तपाईँ शैतानलाई जित्न सक्नुहुन्छ, तपाईँको जीवनबाट शैतानलाई भगाउन सक्नुहुन्छ, तपाईँको परिवारबाट शैतानलाई निकाल्न सक्नुहुन्छ। एउटै कुरा, तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। तपाईँ परमेश्वरको वचनमा आज्ञाकारी हुनुपर्छ। तपाईँ परमेश्वरको वचनमा रमाउन सुरु गर्नुपर्दछ। जब तपाईँ उहाँमा भएर जिउनुहुन्छ, उहाँले तपाईँको जीवन बदल्नुहुन्छ। बाइबलले यही नै लेखेको छ। मेरो प्रिय मित्र, कसरी गर्ने? हामी धेरैको प्रश्न आउँछ, मैले कसरी शैतानलाई जित्ने, म कसरी मेरो परिवारबाट शैतानलाई भगाउने? हामीले चर्चमा धेरै भयो प्रार्थना गरेको, शैतान भाग्दैन, कसरी गर्ने? बाइबलले एउटा नियम सिकाउँछ मेरो प्रिय मित्र। हामीले बोलेर शैतान भाग्ने भए त धेरै परिवर्तन भइसक्थ्यो नि, हुँदैन। हामीले बोल्दैमा, हामीले भन्दैमा कहिले पनि शैतान भाग्दैन। किन? शैतान तपाईँ र मसँग डराउँदैन। उसलाई थाहा छ शैतान डराउने भनेको। प्रकाशको पुस्तक 12 अध्यायको 11 पदले भन्छ, येशूको रगतद्वारा, गवाईको वचनद्वारा, येशूको नाउँ र गवाईको वचनले मात्रै हामी शैतानलाई जित्न सक्छौँ। अब त्यो येशूको नाउँलाई, त्यो गवाईको वचनलाई हामीले कसरी हाम्रो जीवनमा सृजना गर्ने, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। आजको दिन म हजुर हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहन्छु, यो घोषणा गर्न चाहन्छु, तपाईँ शैतानको युक्तिलाई कुल्चने, शैतानको अधिकारलाई भत्काउने, त्यसका किल्लाहरूलाई तोड्ने र परमेश्वरको सामर्थ्यको महिमाको झन्डा फरफराउने व्यक्ति हो। त्यसकारण आजको दिन तपाईँ निराश नहुनुहोस्, हताश नहुनुहोस्। परमेश्वरले तपाईँलाई विजय दिँदै हुनुहुन्छ। कसरी? याकूब 4:7 भन्छ, यसकारण आफूले आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, अनि त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस्, यो मुख्य कुरा हो। घोषणा सुरु गर्नुहोस्, बोल्नुहोस्, म सँगसँगै दोहोऱ्याउनुहोस्। यसकारण परमेश्वरको अधीनमा बस, दियाबलसको विरोध गर र त्यो तिमीहरूको जीवनबाट भाग्नेछ। आमेन। हेर्नुहोस् त, आज तपाईँको जीवनमा तपाईँले शैतानलाई जित्ने हो भनेदेखि, दियाबलसलाई जित्ने हो भने के गर्नु पर्दो रहेछ? पहिलो कुरा तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्ने रहेछ। जबसम्म तपाईँ परमेश्वरको अधीनमा बस्नुहुन्छ तब मात्रै तपाईँ दियाबलसलाई जित्न सक्नुहुन्छ, नत्र त्यसले तपाईँलाई जित्छ। मेरो प्रिय मित्र, आज धेरै विश्वासीको जीवनमा यही भएको, महिना दिन भयो प्रार्थना गरेको निस्किँदैन, वर्ष दिन भयो प्रार्थना गरेको निस्किँदैन, 10 वर्ष भयो चर्च गएको निस्किँदैन। किन? किनभने तपाईँ परमेश्वरलाई आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुहुन्न। तपाईँ आफ्नै अधीनमा, म आफ्नै अधीनमा, म आफ्नै इच्छामा जिउँछु, तपाईँ आफ्नै इच्छामा जिउनुहुन्छ। जब हामी आफ्नै इच्छामा जिउँछौँ भने कहाँ उहाँले हाम्रो जीवनमा विजय दिनुहुन्छ त? कसरी शैतान हाम्रो जीवनमा निस्किन्छ? किन शैतान तपाईँ मेरो बल बुद्धिले डराउँछ, हामीसँग भएको हतियारले डराउँछ? डराउँदैन नि मेरो प्रिय मित्र। तपाईँको भएको रुपियाँ पैसाले डराउँछ? डराउँदैन। शैतान केसँग डराउँछ? केवल येशूको नाउँसँग, येशूको रगतसँग मात्रै डराउँछ। त्यसकारण बाइबलले भन्छ, पहिल्यै मेरो छोराछोरी आफूले आफूलाई परमेश्वरको अधीनमा राख, त्यसपछि दियाबलसको विरोध गर, अनि त्यो तिमीहरूको जीवनबाट भाग्नेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो मुख्य कुरा हो। यसलाई कहिले पनि नछुटाउनुहोस्। यसलाई तपाईँले आफ्नो जीवनमा याद गर्नुहोस् कि तपाईँले शैतानलाई जित्ने हो भने, त्यसको अधिकारलाई जित्ने हो भने तपाईँले पहिलो कुरा परमेश्वरलाई, आफूले आफूलाई परमेश्वरको अधीनमा राख्न सुरु गर्नुपर्छ। त्यसकारण मेरो प्रिय मित्र, धेरैले दियाबलस भगाउन खोज्छन्, धेरैले शैतानका युक्तिहरूलाई कुल्चन खोज्छन्, तर धेरैजना असफल हुन्छन्, निराश हुन्छन्, फेरि प्रभुबाट टाढा हुन्छन्, फेरि त्यही संसारमा जिउँछन्। तर येशू, मेरो प्रिय मित्र, येशूले कहिले यो भन्नु भएन, त म कहाँ आइज, म तँलाई शैतान, तेरो जीवनबाट शैतान भगाउँछु। कहिले पनि प्रभुले भन्नु भएन। प्रभुले के भन्नुभयो? आफूले आफूलाई परमेश्वरको अधीनमा राख भन्नुभएको छ। जब तपाईँ परमेश्वर मण्डली आउनु भनेको चाहिँ तपाईँले आफूले आफूलाई परमेश्वरमा समर्पण गर्नु हो। जब तपाईँ आफूले आफूलाई परमेश्वरमा समर्पण गर्नुहुन्छ तब मात्र तपाईँले विजय पाउने हो, नत्र भने त शैतान तपाईँलाई जितिहाल्छ नि मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा हजुरहरूसँग यही कुरालाई घोषणा गर्न पाए, आफ्नो जीवनको हरेक क्षेत्रहरूमा तपाईँले आफ्नो के भन्छ, आफ्नो शक्तिलाई, आफ्नो योजनालाई होइन, तपाईँले परमेश्वरको अधीनतालाई स्वीकार गर्नुहोस्। केमा गर्नु पर्यो? विचारमा हामीले परमेश्वरको अधीनता स्वीकार गर्नु पर्यो, पैसामा हामीले परमेश्वरको अधीनतालाई स्वीकार गर्नु पर्यो, समयमा हामीले परमेश्वरको अधीनतालाई स्वीकार गर्नु पर्यो, सम्बन्धमा हामीले प्रभुको अधीनतालाई स्वीकार गर्नु पर्यो। जब हामी यसरी प्रभुको अधीनतालाई स्वीकार गर्छौँ, हाम्रो जीवन प्रभुमा सुम्पिन्छौँ भने हामीलाई कहिले पनि शैतानले जित्न सक्दैन, त्यसको अधिकारले कहिले पनि तपाईँ मेरो जीवनमा काम गर्दैन। त्यसकारण आजको दिन हरेक सम्पूर्ण प्रभुका जनहरूलाई यही उत्साह दिन चाहन्छु, तपाईँको जीवन बदलिन्छ, साँच्चै नै बदलिन्छ। तर के गर्नु पर्यो? तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा समर्पण गर्नु पर्यो, तपाईँ विजय हुनुहुन्छ। दोस्रो कुरा बाइबलले सिकाउँछ, परमेश्वरको सारा हात हतियार धारण गर्दै गर्दा तपाईँ शैतानलाई भगाउन सक्नुहुन्छ। धेरैपल्ट हामी संसारमा छौँ अनि संसारमा हुँदै गर्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी लडाइँ त लड्न जान्छौँ, लडाइँ लड्न जाँदै गर्दाखेरि हाम्रो लडाइँको पाटो चाहिँ के हुन्छ त भन्दै गर्दाखेरि चाहिँ हामी बिना हतियार लड्न जान्छौँ। बिना हतियार लडाइँ लड्न जाँदा कसैले जित्छ? है, बिना तपाईँ हँसिया घाँस काट्न जान सकिन्छ? बिना हतौडा चाहिँ तपाईँ दाउरा काट्न जान सक्नुहुन्न? सक्नुहुन्न नि त मेरो प्रिय मित्र। साधारणभन्दा साधारण कुराको लागि हतियार चाहिन्छ, साधन चाहिन्छ भने तपाईँ शैतानलाई जित्नको लागि चाहिँ बिना हतियार जाँदै हुनुहुन्छ, कसरी जित्न सक्नुहुन्छ मेरो प्रिय मित्र? यो सम्भव छ भन्नुहोस् त? आज धेरैजना व्यक्तिले के सोचे, मण्डली गए त पुगिहाल्छ, मण्डली जाने हो, भेटी चढाउने हो, दशांश दिने हो, सबै कुरा पुगिहाल्छ, प्रभु खुसी हुनुहुन्छ, प्रभुले मेरो जीवनबाट शैतान भगाउनुहुन्छ। त्यस्तो कहीँ पनि बाइबलमा लेखेको छैन। बाइबलले एउटै कुरा भन्छ मेरो प्रिय मित्र, पहिला आफूले आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर अनि त्यो भाग्नेछ। अनि दोस्रो कुरा परमेश्वरले वचनले भन्दछ, तैँले परमेश्वरको सारा हात हतियारहरूलाई धारण गर। हेर्नुहोस् है, प्रभुले भनेको चाहिँ म मेरो हतियारले म तँलाई त्यसलाई म लड्छु जित्छु भनेर प्रभुले भन्नुभयो भने के भन्नु प्रभुले भन्नुभयो? प्रभुले भन्नुभयो मेरो सारा हात हतियारलाई धारण गर। एफिसीको पुस्तक 6 अध्यायको 11 पदले भन्छ, परमेश्वरका सारा हात हतियारहरू धारण गर ताकि तिमीहरू दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक भनेर लेखेको छ। हेर्नुहोस् त, प्रभुले हामीलाई प्रष्ट भन्नुभयो, ए मेरो छोरा, ए मेरो छोरी, तैँले चाहिँ परमेश्वरको हात हतियारलाई आफ्नो जीवनमा धारण गर। जब त्यो तेरो जीवनमा आउँछ, त्यसलाई तपाईँले जब तैँले धारण गर्छस्, तैँले विजय पाउँछस् भनेर प्रभुको वचनले लेखेको छैन। आजको दिन हामी परमेश्वरको वचन चाहिँ धारण के नसुन्ने, मण्डली जाने, खेल्ने, जिस्किने, फर्किने, फेरि जीवन त्यस्तै जिउने, अनि हामी भन्ने शैतानले मलाई छोड्दै छोडेन, शैतान मेरो जीवनबाट भाग्दै भाग्ने। कहाँ भाग्छ मेरो प्रिय मित्र? वचनले भनेको छ भाग्दैन। जित्नको लागि त पहिला कुरा तपाईँले आफूलाई परमेश्वरमा समर्पण गर्नु पर्यो, दोस्रो कुरा तपाईँले हतियारलाई भिर्नु पर्यो। किन हतियार भिर्नु पर्यो त? लडाइँ तपाईँले लड्ने हो नि त, होइन? यो आत्मिक युद्ध हो, यसमा अब हाम्रो संसारिक हतियार तरबार, गोली, बन्दुक त चलाइरहनु पर्दैन। यो त विश्वासको लडाइँ हो नि, विश्वासको हतियारलाई तपाईँले धारण गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवनमा पहिलो कुरा सत्यको पटुका कस्नु पर्यो, जसले झुटबाट तपाईँलाई टाढा रहन सिकाउँछ। धेरैपल्ट आज क्रिस्चियन जीवन झुटले बाँधेको छ, झुटको परिवेशमा छ, झुटको परिस्थितिमा छ, झुटको त्यो भन्छ आक्रमणमा परेर ऊ फन्दामा परेर ऊ अल्मलिएको छ भने दोस्रो कुरा चाहिँ धार्मिकताको झिलम छातीपाता लगाएर खडा हो भनेर बाइबलले भन्छ। जबसम्म हामी यो कुरा गर्दैन, हामी झुटमा जिउँछौँ होइन। प्रभुको के भन्छ अस्त्र शस्त्र भने के हो? हामीले सत्यतालाई धारण गर्नुपर्ने, तर हामी झुटमा जिउँदैछौँ भने हामी हार्छौँ। दोस्रो कुरा धार्मिकताको छातीपाता लगाउनु पर्ने, हामी त्यो लगाउँदैनौँ भनेदेखि चाहिँ हामी हार्छौँ। किनभने धार्मिकताको छातीपाताले चाहिँ तपाईँको हृदयलाई सुरक्षित गर्छ। जब लडाइँ गर्न जान्छ, अहिले पनि बुलेट प्रुफ ज्याकेट लगाउने भन्छ नि, बुलेट प्रुफ ज्याकेट आउँछ छातीमा लगाउँछ, किनभने दुश्मनले गोली हान्यो भने छातीमा हान्छ नि त, अन्त लाग्यो भनेदेखि त त्यो मान्छे मर्दैन, बरु घाइते हुन्छ, फेरि उपचार बाँच्छ, तर छातीमा गोली लाग्यो भने त्यो सिद्धियो नि त। त्यस कारणले गर्दा मेरो प्रिय मित्र, पहिलो कुरा तपाईँले सत्यको पटुका कस्नु पर्यो, जसले तपाईँलाई झुटबाट टाढा राख्ने काम गर्छ। दोस्रो कुरा तपाईँले धार्मिकताको झिलम पहिरिनु पर्यो, जसले तपाईँलाई शत्रुको आक्रमणबाट जोगाउँछ भने तेस्रो कुरा चाहिँ विश्वासको ढाललाई उठाउनु पर्यो, जसले चाहिँ तपाईँलाई शत्रुको प्रहार रोक्नलाई र तपाईँको जीवन आएको शङ्का र विपत्तिबाट तपाईँलाई विजय तुल्याउनलाई परमेश्वरको हतियार अथवा तपाईँको परमेश्वरको विश्वासको ढालले खडा गर्छ। जसरी शैतानले आक्रमण गर्दै गर्यो भने के गर्नु पर्यो? एउटा त छातीमा लगाएको हाम्रो झिलम भयो, छातीपाता भयो भने दोस्रो कुरा चाहिँ शैतानले आक्रमण गरेको भाला तरबारलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? ढालले रोक्न सक्नुहुन्छ नि त, विश्वासको ढालले रोक्न सक्नुहुन्छ नि। किनभने आज हामीलाई धेरैजनालाई शङ्का आउँछ है, प्रार्थना गर्दै गर्नुहोस्, तपाईँ आँखा चिम्म गरेर प्रार्थना गर्न सुरु गर्नुहोस् त, तपाईँले जे प्रार्थना गर्न माग्न लाग्नु भएको छ नि त्यो विषयमा तपाईँ एउटा माइन्डले तपाईँलाई भन्छ यसरी प्रार्थना गरेर निको हुन्छ भन्न थालिहाल्छ। त्यो के भएको? शङ्का आएको हो नि त। त्यो शङ्का आएपछि कहिले पनि प्रार्थना सुनाइ हुँदैन मेरो प्रिय मित्र।
तपाईँले एउटा कुरालाई याद गर्नु पर्यो, यो शङ्कालाई मैले जित्नुपर्छ, किनभने मेरो परमेश्वर मसँग हुनुपर्छ। दुष्टलाई मैले हराउनै पर्छ। कसरी हराउने? तपाईँले विश्वासको ढाललाई उठाएर। मेरो प्रिय, शैतानले शङ्का ल्याउँछ, हुँदैन, बिग्रिन्छ, भत्किन्छ भन्छ उसले, तर तपाईँले के भन्नु, होइन भत्किँदैन, किनभने मसँग विश्वास छ, ख्रीष्टसँगको विश्वास छ, उहाँले मेरो वचनलाई पुरा गर्नुहुन्छ, उहाँले मलाई आशिष गर्नुहुन्छ। अर्को कुरा, मुक्तिको टोप लगाउनलाई परमेश्वरको वचनले हामीलाई सिकाउँछ, जुन चाहिँ आत्माको तरवार लिएर अगाडि बढ्दै मुक्तिको टोप लगाइकन तपाईँ विजयको निम्ति खडा हुन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँले शैतानलाई जित्ने हो भनेदेखि पहिलो कुरा आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नु पर्यो, दोस्रो कुरा तपाईँले परमेश्वरको हात हतियारलाई धारण गर्नु पर्यो भने चाहिँ तेस्रो कुरा परमेश्वरको वचनको शक्तिलाई तपाईँले प्रयोग गर्नु पर्यो। मेरो प्रिय मित्र, आज धेरैपल्ट हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, तर येशूको वचनमा के लेखेको छ हामीलाई थाहा नै छैन। अनि हामी कसरी शैतानलाई हराउन सक्छौँ? सक्दैनौँ नि त, किनभने हामीलाई थाहा पाउनलाई त हामीलाई नियम थाहा हुनु पऱ्यो नि त। जब नेपालमा पनि नेपाल सरकारमा तपाईँ कुनै पनि मुद्दा मामला पर्नुभयो अथवा प्रहरी चौकीमा तपाईँ जानु पऱ्यो, नियम हुन्छ नि त। प्रहरी चौकीको नियम हुन्छ, मुद्दा मामलाको नियम हुन्छ। नियम बिना तपाईँले कुनै पनि केस जित्दैन। तर तपाईँलाई नियम थाहा छ भने के हुन्छ, तपाईँ केस जित्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ यदि विजय हुने हो भनेदेखि, शैतानको किल्ला र त्यसको अख्तियारलाई भत्काउने हो भनेदेखि, दुष्टको अधिकारलाई रद्द गर्ने हो भनेदेखि तपाईँले के गर्नु पर्यो, परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्नु पर्यो र त्यो वचनको शक्तिलाई शैतानको किल्लाहरू भत्काउन, त्यसको अधिकार रद्द गर्नलाई तपाईँले प्रयोग गर्नुपर्छ। जब तपाईँ यसरी प्रयोग गर्नुहुन्छ, यसले तपाईँको जीवनमा विजय ल्याउँछ। बाइबलले यही नै सिकाएको छ। मत्तीको पुस्तक 4 अध्यायको 1 देखि 11 सम्म तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टको परीक्षा भएको हामी त्यहाँनिर देख्छौँ। जब येशूको परीक्षा शैतानले लिएको छ, त्यहाँनिर प्रभुले के गर्नुभएको छ? प्रभुसँग त सामर्थ्य थियो, उहाँले त त्यहाँनिर तरबार चलाउन सक्नुहुन्थ्यो, भाला चलाउन सक्नुहुन्थ्यो, स्वर्गको आगो बर्साउन सक्नुहुन्थ्यो। तर प्रभुले के भन्नुभयो? वचनमा लेखिएको छ भन्नुहुन्थ्यो, होइन? वचनमा यसो भनिएको छ, वचनमा यसरी लेखिएको छ, वचनमा यसो बोलिएको छ भन्नुभयो। किन यो भन्नुभयो त भन्दा भोलिको दिनमा मेरा छोराछोरीलाई, विश्वासीहरूलाई यही समस्या आउँछ, शैतानले यसरी नै पेल्छ, उनीहरूले त स्वर्गबाट आगो खसाल्न सक्दैनन्, उनीहरूले त शैतानलाई इन्कार गर्न सक्दैनन्। अनि त्यो घडी उनीहरूले के बोल्नुपर्छ? मैले जसरी बोलेँ, मैले वचनमा यसरी लेखिएको छ भनेर भनेको त वचनको सामर्थ्यलाई जसरी येशूले प्रयोग गर्नुभयो, आजको दिन हामीलाई पनि प्रभुले त्यही सामर्थ्य प्रयोग गर्न सिकाउँदै हुनुहुन्छ। त्यसकारण आजको दिनमा हजुरहरू हरेकको जीवनको निम्ति यो आशिषलाई दाबी गर्छु कि तपाईँको जीवन बदल्नलाई, तपाईँको परिस्थिति बदल्नलाई स्वर्गले तपाईँसँग भएर सम्बन्ध एउटा निभाइरहेको छ, आशिष दिइरहेको छ। त्यसकारण तपाईँले यदि शैतानलाई जित्ने हो भने, शैतानलाई आफ्नो जीवनबाट भगाउने हो भने, आफ्नो परिस्थितिहरूबाट भगाउने हो भने तपाईँले तीनवटा कुरा आज हामीले सिक्यौँ। ती तीनवटा कुरालाई पुरा गर्दै गर्दा तपाईँ आशिष हुनुहुन्छ। पहिलो कुरा आफूले आफूलाई परमेश्वरको अधीनमा राख्ने, दोस्रो कुरा परमेश्वरको हात हतियार धारण गर्ने र तेस्रो कुरा वचनको शक्तिलाई प्रयोग गर्ने। जब तपाईँ प्रयोग गर्नुहुन्छ तपाईँ विजय हुनुहुन्छ। चौथो कुरा चाहिँ येशूको रगतको र गवाहीको वचनलाई हामीले घोषणा गर्न थाल्ने। जब तपाईँ येशूको रगतलाई घोषणा गर्नुहुन्छ, शैतान भाग्न बाध्य हुन्छ मेरो प्रिय मित्र। यो त हामी आफैले व्यक्तिगत जीवनमा धेरै देखेको। जब हामी भूतात्मा लागेको व्यक्ति, दुष्टात्मा लागेको व्यक्तिलाई प्रार्थना गर्न थाल्छौँ नि, त्यहाँनिर के हुन्छ, जब येशूको रगतलाई हामी दाबी गर्छौँ नि, त्यो डराउँछ, त्यसलाई पोल्छ, त्यसलाई गाह्रो हुन्छ। अनि गवाहीको वचन जब तपाईँ पढ्नुहुन्छ, त्यसले नि शक्तिशाली रूपमा काम गर्छ। मेरो प्रिय मित्र, आजको दिन हामी हाम्रो जीवनमा के गर्दैछौँ? हामी शैतान भगाउने त भन्दैछौँ, तर हामीलाई प्रभुको वचन थाहा छैन, येशूको रगतको भरोसा छैन भने तपाईँले कसरी जित्न सक्नुहुन्छ? सक्दैन नि मेरो प्रिय मित्र। त्यसकारण म आज हजुरलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँले विजय पाउने हो भने प्रकाशको पुस्तक 12 अध्यायको 11 भने जस्तै तिनीहरूले थुमाको रगत र गवाहीको वचनद्वारा त्यसलाई जितेका छन् भनेर लेखेको छ। भन्नुको अर्थ शैतानलाई जित्नको लागि चाहिँ दुईवटा हतियार, शक्तिशाली हतियार हो, त्यो चाहिँ थुमाको रगत र वचनको गवाही। जब तपाईँ गवाहीलाई सुन्नुहुन्छ, बुझ्नुहुन्छ र मानिससँग बाँड्नुहुन्छ, शैतान त्यहाँबाट भाग्छ भनेर बाइबलले सिकाएको छ। प्रार्थना चाहिँ अन्तिम पाँचौँ कुरा चाहिँ प्रार्थना र जागापनले पनि हामी शैतानमाथि विजय गर्न सक्छौँ, शैतानलाई हराउन सक्छौँ। जबसम्म हामी प्रार्थना गर्दैनौँ, आत्मिक रूपमा जागा रहँदैनौँ भने हामी हारिहाल्छौँ मेरो प्रिय मित्र। त्यसकारण मत्तीको पुस्तक 26 अध्यायको 41 पदमा प्रभुले यसरी भन्छ, जागा रहो, प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपर भनेर लेखेको छ। भन्नुको अर्थ हामी शैतानलाई जित्नको लागि प्रार्थना एकदम महत्त्वपूर्ण र प्रार्थनाका साथसाथै जागापन भन्छ नि, है कतैबाट सचेत पनि हुन्छ नि, कतैबाट यताबाट हान्छ कि त्यताबाट हान्छ कि यसो गर्छ कि त्यसो गर्छ कि भने तपाईँ दिनरात चनाको भएर बसिरहनु पर्यो। जसरी हामी कुनै एउटा पाले बसेको देख्छौँ नि, पाले दाइ बस्नुहुन्छ, उहाँ ब्याङ्कमा होस् या घरमा होस्, उहाँ के गर्नुहुन्छ, सुत्नु हुँदैन नि त, चारैतिर हेरिरहनुहुन्छ, उहाँसँग हतियार हुन्छ अनि चारैतिर निगरानी राखेको छ, कताबाट छिर्छ कि कताबाट आउँछ कि भनेर उहाँले निगरानी गरिरहनुहुन्छ। त्यसै गरी नै परमेश्वरको सामर्थ्य र परमेश्वरको वचनले पनि हाम्रो जीवनमा यही कुरा बोल्दछ। तपाईँ प्रार्थनामा जागा रहँदै गर्दा तपाईँको जीवनमा आशिषको ढोकाहरू खोल्नलाई प्रभुले सहायता गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना भनेको परमेश्वरसँगको सिधा सम्पर्क हो, जसले तपाईँ र परमेश्वर बिचको सम्बन्ध एकदम घनिष्ठ बनाउँदछ भनेदेखि जागापनले चाहिँ तपाईँलाई आत्मिक रूपमा एउटा ताजगी दिन्छ। म के गर्ने, म कसरी गर्ने, म कसरी अगाडि बढ्ने, तपाईँलाई प्रभुको मार्गदर्शन भइरहेको हुन्छ, त्यसले तपाईँको जीवनमा विजय ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, म हजुर हरेकको जीवनको निम्ति यो आशिषलाई बोल्न चाहेँ, तपाईँको जीवनको निम्ति यो सामर्थ्यलाई घोषणा गर्न चाहेँ, जसले साँच्चै नै हाम्रो जीवन अनि परिस्थितिलाई बदल्छ भनेर बाइबलले सिकेको छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले पहिलो कुरा आफूले आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूको जीवनबाट भाग्नेछ। के तपाईँले यो कुरा गर्न सक्नुहुन्छ? आजसम्म 10 वर्ष भयो, 5 वर्ष भयो, 2 वर्ष भयो, शैतानले छोडेन भन्ने लाग्छ भने तपाईँले एउटा कुरा बिराउनु भयो, तपाईँले आफूले आफूलाई परमेश्वरमा राख्नु भएन, परमेश्वरको अधीनमा समर्पण गर्नु भएन। तपाईँ आफ्नै मनको मर्जी मालिक हुनुहुन्छ, तपाईँ आफ्नै इच्छाको मालिक हुनुहुन्छ, तपाईँलाई कसैले भनेर केही लाग्दैन, पास्टर, अगुवा, एल्डर, डिकन या वचनले भनेर केही लाग्दैन भनेदेखि नि तपाईँको जीवनमा सुधार आउँदैन। मेरो मित्र, सम्भव छैन। चितो तितो छ तर सत्य तितै हुन्छ। मैले तपाईँलाई घोच्नु पोल्नु मेरो उद्देश्य होइन। तपाईँको जीवनमा चङ्गाइ ल्याउनु, तपाईँको जीवनमा स्वतन्त्रता ल्याउनु, तपाईँको जीवनमा छुटकारा ल्याउनु मेरो उद्देश्य हो। त्यसकारण तपाईँलाई छुटकारा चाहिन्छ भने पहिलो कुरा आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुहोस्, दियाबलसको विरोध गर्नुहोस्, त्यो तपाईँको जीवनबाट भाग्छ, 100% भाग्छ। किनभने त्यो मैले होइन, परमेश्वरको वचनले बोलेको यही हो। तपाईँलाई लाग्छ मैले त कति वर्ष भयो त म त प्रभुमा समर्पण गरेको छु, बप्तिस्मा पनि लिएकै हो, प्रभु भोज पनि खाएकै हो, चर्च पनि गएकै हो। मेरो प्रिय मित्र, त्यति मात्र होइन नि त समर्पण भनेको। बप्तिस्मा लिनु, प्रभु भोज लिनु चाहिँ खानु समर्पण होइन। समर्पण भनेको के हो? तैँले आफ्नो शत्रुलाई प्रेम गर्नुपर्छ भन्ने वचन छ नि त। त्यो चाहिँ समर्पणता हो नि त। जबसम्म तपाईँ यस्तो जीवन जिउनुहुन्न भने तपाईँले कसरी विजय पाउन सक्नुहुन्छ मेरो प्रिय मित्र? बडा गाह्रो छ मेरो प्रिय मित्र, विजय पाउनु सम्भव हुँदैन, असहज बन्छ, असहज परिस्थिति बनिजान्छ। किनभने विजय पाउनको लागि येशूको रगतलाई तपाईँले आफ्नो जीवनमा पुरा गर्नुपर्ने, येशूको वचनलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुपर्ने। जब त्यो वचनलाई तपाईँले आफ्नो जीवनमा मजासँग प्रयोग गर्नुहुन्छ तब न तपाईँले विजय पाउने हो, नत्र भनेदेखि त शैतान चनाको छ, धूर्त छ, त्यसले तपाईँहरूलाई लडाउँछ। मेरो प्रिय मित्र, बाइबलले भनेको छ नि, त्यसले सबैभन्दा महान र शक्तिशाली आज्ञा के हो? तैँले आफ्नो छिमेकीलाई आफैले जस्तै प्रेम गर्नु भनेर लेखेको छ नि त। भन्नुको अर्थ जब तपाईँ प्रेम गर्न सुरु गर्नुहुन्छ के हुन्छ? शैतान हार्न थाल्छ, शैतान लड्न थाल्छ, अनि त्यसले तपाईँको जीवनमा कहिले पनि विजय गर्न पाउँदैन। आउनुहोस्, हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले हामीलाई भर्नुहोस्। तपाईँको बल र सामर्थ्यद्वारा हाम्रो जीवनलाई आशिष गर्नुहोस्। हामी जहाँनिर हार्यौँ, जहाँनिर चुक्यौँ, ती सबै क्षेत्रमा तपाईँ येशूको रगतलाई बोल्छु, तपाईँको सहायता दाबी गर्छु। पिता आशिष गरिदिनुहोस्, तपाईँको ठुलो कृपा, तपाईँको समृद्धि र तपाईँको चङ्गाइले भरिदिनुहोस्। ती सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। पिता परमेश्वर धन्यवाद। आजको दिन शैतानमाथि विजय कसरी पाउने र त्यसलाई कुन हतियारले जित्न सकिन्छ सो कुरा जान्ने मौका पायौँ। अब यी सबै कुरा वचनमा मात्र होइन तर जीवनमा उतार्न हामी सबैलाई सहायता गर्नुहोस् र यसैद्वारा तपाईँको नाउँको महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको प्रेम र छुटकारा र स्वतन्त्रताले हाम्रो जीवन बदलेको छ। अनि यो बदलाव मानिसको इच्छा र योजनामा होइन, यो बदलाव ख्रीष्टको अनुग्रहमा हो भन्ने कुरा म विश्वास गर्छु अनि हजुरलाई पनि यही विश्वासमा अगाडि बढ्नलाई उत्साह दिन चाहन्छु। आजदेखि तपाईँ शैतानको किल्लालाई जित्नुहुन्छ, शैतानको अधिकारलाई भत्काउनुहुन्छ, त्यसको अख्तियारलाई रद्द गर्नुहुन्छ। के कारण? परमेश्वरको वचनको सामर्थ्यको कारण। अनि तपाईँलाई उहाँले विजय पनि दिनुहुनेछ। यतिका समय वचनको ज्योति च्यानलमा रहनुभयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। यो च्यानलमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि यस च्यानललाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला अनि एक लाइक र एक कमेन्ट पनि गर्नुहोला, किनभने आज हाम्रो निम्ति सुसमाचार एकदम गाह्रो विषय बनेको छ। तब तपाईँ यो वचनलाई धेरै मानिससँग सेयर गर्नुहुन्छ, एउटा न एउटा भाइले यस वचनद्वारा आशिष पाउनेछन्, तपाईँको जीवनबाट एउटा सुसमाचारको महान काम पनि बन्नेछ, मेरो लागि एउटा आशिषको केन्द्र र मुख्य भाग पनि रहनेछ। त्यसकारण मेरो प्रिय मित्र, बेथेल टिभीलाई जसरी तपाईँले प्रेम गर्नुभयो, वचनको ज्योति च्यानललाई पनि त्यसरी नै प्रेम गर्दै रहनु भएको लागि धेरै धन्यवाद दिन चाहेँ। अब तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।